भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते
यता
चरणारविन्दं। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने।
एक दिन माइक भएन भने यस्तो हुँदो रहेछ यहाँ। ल अचम्म।
मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराण पुरुषोत्तमाय नमः।
कृष्ण कन्हैया लाल की। अब त शान्त हुनुपर्छ है। आज त लगभग 1 घन्टा त पाठ गर्नै लाग्छ। आज सबैभन्दा लामो पाठ हो। आधा घन्टा चाहिँ लाग्छ, तपाईँहरू एकदम ध्यान दिएर सुन्नुपर्छ।
सर्नु खर्र लाग्यो लाइभ नगरेर मैले फोटो खिचेँ अन्त खर्च।
कृष्ण कन्हैया लाल की, राधा मैया की।
श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे कृष्ण भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
ताली खै त? अझै वर आयो हुन्छ, यहाँ नाच्ने ठाउँ चाहिँदैन।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात
हरिशयनी एकादशी महारानी की।
जय होस्।
अब कसले बजाएको त्यो बजाउने कुरा त राखौँ है। अब यता यता
अब जति बोल्नु पर्छ एक मिनट बोलिहाल्नुहोस्।
अब बोल्न पाइएन है, अब मैले मात्रै बोल्ने हो। कृष्ण कन्हैया लाल की, एकादशी महारानी की, आज की आनन्द की।
जय होस्। जय होस्। जय जय होस्। ए ल, किन बोले फेरि?
अब यता त्यतातिर ध्यानै नदिउँ न, यता हेरौँ न। आज एकादशी सुन्न आउनु भएको छ हजुरहरू। अब आजको एकादशी आषाढ शुक्ल एकादशी। आजबाट व्रत गर्न सकिन्छ, हस्पिटल जानु पर्दैन। आज वेदव्यासजीले बताउनु भएको छ, यहाँ कृष्णले युधिष्ठिरलाई बताउनु भएको छ, आजदेखि 4 महिना व्रत गऱ्यौँ भने हामी हस्पिटल जानु पर्दैन। यो नियम देवताले बताएको नियम हो। यो नियम हामीले नमान्दाखेरि डाक्टरले बताएको नियम मान्नुपर्ने भए त हो नि, होइन र? किनभने चतुर्मासाको नियम यो आजको नियम होइन नि। यो हामी जन्मनुभन्दा पूर्व पनि एकादशी थियो, चतुर्मासा चलिरहेको थियो। त्यसै हुनाले आजकी एकादशी आषाढ शुक्ल एकादशी। अब मैले पारायण गर्छु। सबैभन्दा पहिला अथ आषाढ शुक्ल एकादशी व्रतकथा प्रारभ्यते। युधिष्ठिर उवाच। युधिष्ठिरले प्रश्न गर्नुभएको छ है पहिलो चाहिँ, सबैभन्दा पहिला। आषाढस्य सिते पक्षे किं नाम एकादशी भवेत्, को देवो वा विधिस्तस्या तदाख्याहि हे केशवः। श्रीकृष्ण उवाच कथयामि महीपाल कथामाश्चर्यकारिणीं कथयामासयां ब्रह्मा नारदाय महात्मने। नारद उवाच कथयस्य प्रसादेन विष्णुराराधनाय मे आषाढसुते शुक्लपक्षे तु किं नाम एकादशी भवेत्। वैष्णवोषि मुनिश्रेष्ठ साधुपृष्ठो कलिप्रिय नाथ परतरं लोकं पवित्रं हरिवासरं कर्तव्य तु प्रयत्नेन सर्वपापानुमुक्तये तस्मात्तोऽहं प्रवक्ष्यामि शुक्लैकादशी व्रतम्। एकादशी व्रतं पुण्यं पापाग्नं सर्वकामदं न कृतं न यैर्नरैलोकै न नरा निर्यैऋषिण। पद्मानामेति विख्यात शुचौ एकादशी सीता ऋषिकेश प्रियेतेषु कर्तव्यं व्रतमुत्तमम्। एक कथयामि व्रतोक्तेऽहं कथां पौराणिकीं शुभं यस्या श्रवणमात्रेमं महापापं प्रणश्यति। मान्धाता नाम राजर्षि वैवस्वत वंश सम्भव बभूव चक्रवर्ती स सत्यसन्ध प्रतापवान्। धर्मत प्रलयामासं प्रजापुत्रा न निबौरसान् न तस्य राज्य दुर्भिक्षं नायसो व्यधरास्तदा। निरातङ्का प्रजा तस्य धनधान्य समन्विता नान्योपार्जितं द्रव्यं कोशे तस्य महीपते। तसैवं कुर्वते राज्यं सर्व बहुवर्ष वर्षगणै गत अथे कदाचि सम्प्राप्तं विपाके कर्मणां पापकर्मणां वर्षत्रयं दिशि बवर्ष बलाहका तन्नो विघ्न प्रजा तस्य बभुक्षुधार्दितः। स्वास्वदावसर्कारं वेदाध्ययन वर्जिता वसुद्विषयदन्तस्य तस्य भावेन पीडिता। अथा प्रजा समागत्य स राजनमिदं ब्रुवन् श्रूयतं वचनं राजन् प्रजानां हितकारकम्। अपो नारदया प्रोक्तं पुराणेषु मनीषिभिः अयन्तु भगवांस्तेन नारायण स्मृतं। पर्जन्यरूपी भगवान् विष्णु सर्वगतः सदा स एवं कुरुते दिष्टं वृष्टिरन्न तत प्रजा तदभावेन नृपते क्षयं गच्छति वै प्रजा यथा गुरु नृपश्रेष्ठं योगक्षयं तथा भवेत्। राजोवाच सत्ययुक्तं त भवता न मिथ्याभीतं वचम् अवरोहं तया मन्ये सर्वचं प्रतिष्ठितम् अन्न भवन्ति भूतानि जगन्नान्येन वर्धते इत्यन्ये श्रूयते लोके पुराणे बहुविस्तरे। नृपाणामवसारेण प्रजानां पीडितं भवं नायं पश्यान्मत्कृतं दोषं विद्वा विचारय तथापि प्रणयिष्यामि प्रजानामितकाम्बया न कृता तयां राजं परिज्ञेय बलान्विता नमस्कृत विधातारं जगाम गहनं वरं तचार मुनिमुख्यानाम् आश्रमं तपसण्डितां ददर्शमाश्रुतं ऋषिसाङ्गिरसं नृपम् ओदसाधुति ददिशं दिदयामिव पद्मजं यदा चरित राजन्मिदं ह्यवर्तिष्यतानहं नमस्कृत चरणौ कृताञ्जलिपुटो वसि नमः। मुनिस्तपसविन्दाय स्वस्ति वाचनपूर्वकं प्रपक्ष्यं कुशलं राज्ये सप्तस्वाङ्गेषु भूपतेः निवेदित्वा कुशलं प्रपक्ष्यमयं नृपं ततः स मुनिना राजन् पृष्टम् आगमनकारणम् अब्रुव मुनिशार्दूलं स्वस्य आगमनकारणं। राजोवाच भवन् धर्मविधिना मम पालयतो महिम्। अनावृतं संवृतस्य नाहं वेद्यत्रयः कारणं संच्छेद्यछेदनार्थायं यत् सदातानितं योगक्षेम विधानेन प्रजानां निकृतं कुरु। श्रीश्रीवाच कृतकृतयुगं राजं युगानामुत्तमं युगम् अत्र ब्रह्मतरालोकं ब्रह्मसत्य चतुष्पदम्। अस्मिन् युगे ततयुतं चत्वारि तेरति जना द्विशयत राजेन्द्र ऋषलो तपस्वती। अर्जाय कारणं तस्य न वर्षति बालः कुरु तस्य प्रजायत्नं येन दोषं प्रणश्यति। राजोवाच नामं वेदिष्यामि तपस्यं तदमघासनं धर्मोपदेश उपायम् उपसर्गं विनाशितं। ऋषिरुवाच अवेद्यं तरुणी प्रति कुरुष्यति एकादशी व्रतं शुचिमासे शुक्लपक्षे पद्मनामिति विश्रुता तस्य व्रतप्रभावेन शुभवृष्टिभविता ध्रुवं स सर्वसिद्धिप्रजाहेशं सर्व उपद्रवनाशिनी। तस्य व्रतं कुरु राजं प्रपञ्चं सपरिषदतिथि वाक्यमुने श्रुत्वा राजं स्वगृहमागत आषाढित सम्प्राप्य पद्मव्रत यथा करत्। प्रजापतिभिः सह सर्वान् चतुर्वर्ण्य समान विधाय कृतै राजन् प्रवर्ष बलाहका जलेन प्लाविता भूमा रसशालीना ऋषिकेश प्रसादेन तस्यां सङ्ख्यां प्रपेदिरे। एतस्मिन् कारणादेवं कर्तव्यं व्रतमुत्तमं भुक्तिमुक्तिप्रदं चैवं लोकानां सुखमहं। पठनाश्रवणात् तस्य सर्वपाय प्रमुच्यते। इदम् एकादशीं राजनि शयनीत्यभिधीयते। विष्णुप्रसादसिद्ध्यर्थम् अस्यानं शयनं व्रतं कर्तव्यं राजशार्दूलं जनैर्मोक्षैर्सुभिः सदा। चातुर्मास्य व्रतारम्भस्य शयनं विधीयते। युधिष्ठिरोवाच कथं कृष्ण कर्तव्यं श्रीविष्णु शयनं व्रतं तदब्रूहि कृपया सर्वं चतुर्मास्य व्रतानि च। श्रीकृष्णोवाच शृणु पार्थ प्रवक्ष्यामि गोविन्द शयनं व्रतं। चातुर्मासे सयोध्यान्योन्यास यत्तानि व्रतानि च। श्रीकृष्णोवाच कर्कराशिगते गतेषु सूर्येषु शुक्लेषु पक्षके एकादश जगन्नाथं स्वापने मधुसूदनं तुलाराशिस्थिते तस्मिन् पुनरुत्थाय पयेधरिम्। अधिकमासपतित स एवं विधेयक्रम नान्यथा सोपदेवं ततोत्थपयेधरिम्। आषाढस्थिते पक्षे एकादशी मुपोषितं चातुर्मास्य व्रतानां कुर्वीत परिकल्पनाम्। एवं त प्रतिमां विष्णुं स्थापयित युधिष्ठिर स्थापना प्रतिमां विष्णुं शङ्खचक्रगदाधरं पीताम्बरधरां सौम्यं पर्याङ्के वैसिते शुभे शीतवस्त्रसमासन्ने सोपधाने युधिष्ठिर। इतिहास पुराणाज्ञो ब्राह्मणो वेदपारगाथा नयित्वा दधिक्षीरं धृतक्षौरं सीतादिभिः समालोक्य शुभैगन्धै धूपदीपैः भूरिश पूरयं कुसुमै सहस्रै मन्त्रेणानेन पाण्डव सहित ऋषिकेशं पूजयित श्रिया सह प्रसादेन देवेन लक्ष्मण सह जनार्दन। सुप्ते जगन्नाथ जगत् सुप्तं चराचरं दुर्बुध्यत बुध्यत जगत् सवे चराचरम्। एवं तं प्रतिमां विष्णुं स्थापयित युधिष्ठिर तदवेवाग्रथित्वा गृहीत नियमान् नरः। चतुर्वार्षिकान् मासं देव उत्थापना विधि प्रातः सन्ध्यादिकं सर्वं नित्यकर्मं समाप्य च गृहसे नियमान् सुधा निर्विघ्नास कुरु मे प्रभो इति सम्प्राप्य देवेश प्रभ्य संवर्धन मानस। त्रिवा नरो वा मद्भक्तो धर्मार्थं दधृतवत गृहाण्य निवामने तान् दन्तधावनपूर्वकं व्रतारम्भकालेषु प्रोक्त चैव विष्णुना उपक्रमं चातुर्मास्य व्रतानं नरेषु च एकादशी द्वादशी च पूर्णिमाम् अष्टमी तथा स कर्कटाख्यं संक्रान्ति तासु तर्या तथा विधिं चतुर्धायस्य तीर्णानि चतुर्मास्य व्रतं नर कार्तिकदशपक्षे द्वादश्यां च समापयति। तेषां फलानि वीक्ष्य च कर्तव्यं ये पृथक् पृथक् आषाढ पक्षे एकादश्यामुपेयुष चतुर्मास्य व्रतं कुर्यात् किञ्चिदातवनीपते नान्यथा शाब्दिकं पापं निहितन्ति प्रयत्नत न शैवं मौढं न शुक्लं गौरवते बाधकं खण्डेनं चितय धेदौ चातुर्मास्य विधि नरः। खण्डाङ्ग वापि मार्दन्यो यत खण्डा भवतु तिथि शुचिर्न वा शुचिर्वापि यदापि स्त्रियति वां पुमान् व्रतमेकं तरं कृत्वा मुच्यते सर्वपातकै। असंक्रान्तं मांसं दैवं प्रीते च कर्मणि मलारूपं शौचं च व्रजयत मतिवान् नर प्रतियां कुर्यात् च व्रतं चैव संस्मरं हरिं हरिं ते प्रतिदीप्तेन मानेन नारकतेजसा मोदते विष्णुलोकसौ यावद्भूत सम्प्लवाम्। देवतायने नित्यं मार्जने लोकसेचनं प्रलेपनं गमयेन प्रलङ्गाम्बदिकं तथा नयतो नरके चातुर्मास्यमतनृतं समाप्य तथा शक्त्या कृत्वा ब्राह्मणभोजनं सप्तजन्म विप्रेन्द्र सत्यधर्म परो भवेत्। दद्याक्षीणेन च राज्यं सीतेन तथा स्थापयत विधिना चैव चातुर्मास्य न जनाधिप न याति। विष्णुसारूप्यं सुखमाप्य मनुष्णते नृपभूमिर्दातव्यं यथाशक्ति न काञ्चन प्रियं देवमुद्दिश्य फलं न सदीक्षणम्।
अक्षयान् लभे भवेत् भोगान् स्वर्गे इन्द्र इवा परलोके न समाप्नोति विष्णुरत्र न संशयः। देवहेम पद्मं तु दैवाद्यै दैवयुत्तमं गन्धपुष्पाक्षतायुतै देव ब्राह्मणयोरपि पूजयत् कुरुते नित्यं चातुर्मास्य व्रती नर अक्षय सुखमाप्नोति पुरन्दर पुरं व्रजति। यस्तु मयि चतुरो मासां च तुलस्या हरिमर्चय तुलसी काञ्चनं कृत्वा ब्राह्मणं निवेदयति। काञ्चनं विदनेते वैष्णवं लभते रतिं देवानां गुङ्गुलं तवै दीपानां चार्पयत् नरः। न भोगी जायते श्रीमान् न भोगे सौभाग्यवामपि।
कसरी हो यस्तो गरेर बनाएको? के हो
हेमते देवाय हेम पद्मं तु पद्मात्मै देवसंयुतं गन्धपुष्पशतायुतै देवब्राह्मणयोरपि पूजायां कृते नित्यं चातुर्मास्य व्रती नराक्षयं सुखमाप्नोति पुरन्दर बुरुजं व्रजति। यस्या वै चतुरो मासं तुलस्या हरिमर्चय तुलसी काञ्चनं कृत्वा ब्राह्मणं निवेदयति। काञ्चनं विमाने तेजं ब्रह्मणि लभते रतिं देवायां गुगुलं य वै दीपानां चार्पयन् नरः। न भोगी जायते श्रीमान् तथा सौभाग्यवानपि। समाप्य दुधिकां यद्यं दीपिका सद विशेषत प्रदक्षिणातया कुर्यं नमस्कार विशेषत अस्वस्थाय तथा विष्णु कार्तिक्यामधि भवेत्।
यो यस्तो पो भएको त कसो
पादपदान्तरे न्यस्य करौ कृत्वा तु संयुतौ
के भएको यो? Can not live video भनेर डन भन्ने अर्कै आउँछ, त्यो टिप्दैन, नेट राम्रो छैन कि। भिडियो बनायो भने त भिडियो बनाए त।
स्तुतिवाचीरितं रीतिज्ञानं चतुर्ग्रङ्ग प्रदक्षिणां सम्पादिते प्रदो यस्तु प्रङ्गाणे ददेवेवयो समाप्त दीपितां यद् तथा तैलं समाचर वायुमालभते तस्मै सर्वेषां भवेदिह भौमानिको भवेत्तेदं गन्धर्वाप्सरसेवितः। विष्णुपादकं यस्तु पिबेति कृच्छातया मुच्यते विष्णुलोकमवाप्नोति न सस्यन्मिजायते नर। अष्टोत्तरशतं यस्तु गायत्री जपमाचर्य त्रिकालं वैष्णवे हार्मे शतं पापेन लिप्सते। यज्ञसूत्रं पुस्तकं च दत्ते पद्मकमण्डलुं चतुर्वक्ता तु गायत्रीं श्रोत्राणां च मुखे स्थितः। सर्वलोकमयी देवी गायत्री गायत्री मयि नित्यशास्त्रमख्यातं लोकानां च प्रबोधयति। व्यासतुष्यामि तस्यां विष्णुलोक यच्छति यत्र तद्यापनं शास्त्रमुस्त पुस्तकं दानमेव च। सर्वविद्यतं शान्तिकरणं ललिताक्षरं पुस्तकं संप्रवक्ष्यामि वीता प्रीता भवतु भारती। पुराणं संहिता नित्यं धर्मशास्त्र तथापि च पुण्यवान् धनवान् भोगी सत्यशौचपरायण ज्ञानवान् लोकविख्यातो बहु च सुधार्मिक काञ्चनो यतयुस्तं देवानां निवेदयत्। नाम मन्त्रव्रतपरं सम्भावं केशवस्य समाध प्रतिमां दद्दां तस्यां देवस्य काञ्चनम्। पञ्चवक्त्र विषारुणं प्रतिवक्त्रं त्रिलोचन विषावशूलखड्वाङ्गी चन्द्रमौलि सदाशिव त्वदासुराणामृतविहाय हलाहलं संहृतमेत यस्मात् तथा सुराणां त्रिपुरं च दद्धं न मे शुणा लोकहितार्थमीशं तद्रूपतातां बहुपुण्यवांसा दोषैर्विमुक्ता गुणलालयोस्तमे। तथा कुरुतं शरणं प्रपद्ये मम प्रभो देववर प्रसीद। कृतनित्यं तयो भूयं सूर्यार्घं निवेदयत् सूर्यमण्डलमध्यस्थं देवकार्यं जनार्दनं समाप्ते काञ्चनं दद्या तद्राक्ष वस्त्रं च गां तथा आरोग्यं पूर्वमायुष्यं कृतिलक्ष्मी भवं बलं भवेत्। तिलहोमं तथा कुर्यं चातुर्मास्य दिने दिने भक्त्या परितैर्मन्त्रे गायत्रत बलां व्रतान्वितः अष्टोत्तरशतं चाथ अष्टविंशतिरेव च तिलपात्रं समात तथा द्वीपाय धीमते वाङ्मयका जनितै पापमुच्यते सञ्चितै रोगैरभिदय भूयेते बोल संयतिमुत्तमं देवदेव जगन्नाथ वाञ्छिता फलप्रदं तिलापा प्रदायस्यामि देवपापम् उपायतु। अन्नहोमं तथा कुर्या चातुर्मास्य मदन्विता समाप्तौ घृतकुम्भं च क्रीडकाञ्चन संयुतौ आरोग्यतदायुतं पुत्र सौभाग्य सम्प्रदं सूत्रसं बल भवलवते ब्राह्मणो प्रतिमो भवेत्। अश्वत्थ सेवां कुर्यं सर्वभावे प्रमुच्यते विष्णु भक्तो भवेत् पश्चात् दत्तो वस्त्रं प्रपादयेत्। असकाञ्चन ब्राह्मण रोगनाशन भिन्दते लव तुलसीं धारयते यस्तु विष्णुप्रीतकरं शुभां विष्णुलोकमवाप्नोति सर्वपापे प्रमुच्यते। ब्राह्मण भोजनं यद्वा विष्णुमुद्दिश्य पाण्डव यस्तु सुप्ते ऋषिकेश दुर्वामृतं सम्भवं तथा प्रातर्वन्नानि शुद्धासं ऋतुद्वये मन्त्रणानेन राजेन्द्र लक्ष्मी तस्या च तुष्टय न दुर्वो मृतजन्मानि वन्दतानि सुरासुरै सौभाग्य सन्तति सत्य सर्वकरि भव।
व्रतां ते कुरुश्रेष्ठं दुर्वा सर्वं विनिर्मितान् सग्रां सर्वदलोपेतां सर्वस्त्राद्विजपुङ्गवे तद्रात दक्षिणां सार्धं मन्त्रिणानेन सुव्रता यथा शाखप्रदशाभिर्विस्थितादिमहीतले न तापित सन्तापि देह त्वं जरणामरं न व्रतं कृते चातुर्मास्यतमतन्विता न दुःखं त भयं तस्य न रोगं भयं भवेत्। नाशुभं प्राप्नुयात् एवं पापेभ्यः प्रविमुच्यते। भक्त्या न सकलान् भोगान् स्वर्गलोकमहीयते। गीतादु देवदेवेश केशवस्य शिवस्य च करोति नित्यकरो प्राप्नोति नरो जागरणे फलं। व्रतनं प्रति ततं घण्टदेव सुस्वरान् पुरोजपज्ञायाचान् ध्यायनान् अध्ययनं कृतं। सरस्वती जगन्नाथे जड्या जाड्यापहारिणी साक्षात् ब्रह्मकलात्रणं विष्णुरुद्रादिभिस्तुते। तन्मयातमात्मटं नाजाड्यं हरवरानने घण्टादानेन यादृतं ब्रह्मणि लोकपावनि। विव्रतन विधियुक्तं तोयनं रहित पिबेत् चतुर्मास्य नरो भक्ता द्रुमतं ब्राह्मणे स्मरन्। मनोवाक्यजनतेदं मुक्तो भवति किल विषय व्याधिभिर्नाभिभूयेन चिरायु तस्य वर्धते। समाप्तो गोमूलं दत्त्वा ममेकं तपस्विनी तत्रापि राजेन्द्र तदायुष तथा प्रति अपेशां बन्धते तीर्थं सर्वदेवमयं कृतं कृतकृतो भवेत् सर्व प्रमुच्यते। अक्षयं सुखमाप्नोति प्रीति पितृभक्त नरो भवत प्राप्तनो भोजन द्विप्रम् आयुर्वित्तं तद्विन्दति। सत्यव्रातरं कुर्यं समाप्तौ कृतकुम्भज वस्त्रकुम्भं तिलान् घण्टां निवेदयते। सारस्वतं तत्त्वं विदयस्तु भवेत् संस्कृतं कपिलादे यो वै नित्यं न भवेत् धनी। तमावासोलङ्कृता दत्त्वा भुवानां भूमियस्तथा सौभाग्यबलद्रेजं सङ्ख्यानं प्रतापवान्। दानशीलसारं सर्वसङ्कटवर्जित रूपाणां भाग्यसम्पन्नो लभते सुखमक्षयात्। नवचेन्द्रित स्वर्गेन वत्सानां रोमसन्विता नमस्करोमि सूर्यां गणेश वापि नित्यस। आयु आरोग्यम् ऐश्वर्यं लभते कान्तिमुत्तमं विघ्नराजप्रसादेन प्राप्नुयात् मिश्रितं फलं। सर्वविजयं चात्रं कार्यविचारणा रविकार्यं सुवर्णस्य सिन्दूरारुणसन्निभि। निवेदयन् ब्राह्मणस्य तत्कार्यार्थसिद्धये उरसा शिरसा दृष्टा मनसा वचसा तथा पाण्यं कराभ्य जानुभ्यां प्रणाम्य अष्टाङ्ग उच्यते। अष्टाङ्गसहितौ भूमौ न नमस्कार योरचयते। यतं याति समाप्नोति नकारं शतैरपि यतु प्राप्ते शिवप्रीतैक गतयात ऋतुद्वये। प्राप्तुं तदेशियात् भक्त्या शिवतुष्टये पुर स्वरुणमाप्लो पवान्लो भवते पुत्रान्। भक्तिभक्तिपरायणं समाप्ते पूर्णया पात्रं रजतमुत्तमं प्रदात ताम्रपात्रेण ताम्रं गुणान्वितः। ताम्रपुष्टिकरं सर्वं प्रियकरं शुभं सर्वक्षयकरं नित्यं सत्तशान्ति प्रयच्छमि। यस्तु सुप्ते ऋषिकेश सुवर्णदानं स्वभक्तित वस्त्रं युग्मै तिलै सार्धं दत्ता दोषै प्रयुच्यते। इहमुक्त महाभोगां गन्ते शिवपुरं व्रजे सर्वणं रजतं ताम्रं नित्यदानं दधान्यकं नित्यश्राद्धं तदेवं देवमार्यं तदक्षिणं वस्त्रदानं तु या कुर्या चातुर्मासे द्विजातये अभयक्षं विष्णुगन्धपुष्पाद्यै प्रियतामिति। शय्यादानं तु समाप्तो वासा काञ्चन पट्टिकाम् अभक्ष्य सुखमाप्नोति धनं न धनपोदवं न गोपीचन्दनं दत्त्वा नित्यं वर्षासु मानव श्रीपति तस्य सन्तुष्टो भुक्तिमुक्ति ददाति यते देवाङ्गसंलित शुकलादिभिः लेपनं च दलक्रीडासु गोपीनां द्वारा नामिरान्वितं गोपीचन्दनमिर्युक्ते मुनीन्द्रैः किल्बिषापहं तस्या प्रयत्न वृषभिर्दधति वाञ्छितं समाप्य मति दद्वानं तुलावरपिमित शुभां दद्यार्धमर्दनं सर्वं तदक्षिणं यस्तु सुप्ते ऋषिकेश प्रयत्नो व्रतान्वितः दत्त्वा प्रदक्षिणां सारं शर्करासिनगुडम् अमृतस्य कला प्रोक्तं इक्षुरा शर्कराः तस्य दानेन सन्तुष्टो भानुदृशति वाञ्छितं न स्वरूपणो सम्पूर्णो कुर्यादुद्यापनं निधि। कारणं ताम्रपत्राणि प्रत्येकं त फलान्वितं वित्तसाट्यं न कुर्वाणो यतां सबलष्टुकम् अष्टाचार्य तथैकं तथैकं शर्करादपि दक्षिणाफलस वस्त्रेण इत्येकं वेष्टितानि च सह धान्यानि विरिक्तेदं श्रद्धया प्रतिपादयते ताम्रपत्रं वस्त्रं च शर्करं हेम संयुतम्। सूर्यप्रीतिकरं यस्मा रोगानि पापनाशनं तथा प्रीतिकरं नित्यं निश्चय सन्तानकारकं सर्वभक्तसरायुग्मर्बध्यनमुत्तमं यत्र प्रसादेन कीर्तिरस्तु सदा मम यत व्रतुषया कुर्यं पुण्यदानं फलं वृत तथा द्विविधादानं सम्पन्नं तथा श्रेष्ठचयो भवेत्। राजस्तया राज्यं पुत्रार्थी लभते सुतान् अर्थार्थी प्राप्नुयात् अर्थं निष्कानो मोक्षमाप्नुयात्। यस्तु न चतुरो मासान् मूल फलमूलान्धिकादिकं नित्य ददामि विप्रेभ्य यक्तेन समवै द्विजै व्रतानां वस्त्रयुग्मस्य शक्त्या दद्यात् दक्षिणां सुखी भूत्वा चिरं कालं स योगी भवेन्नरः। सर्वदेव प्रियं तस्मात् ससकं सुप्तिकरं नृणां देवर्षितवृत्तगन्धकन्दमूल पत्रपुष्पकं ददामि त तदा देवं सदा कुर्यन्त मङ्गलं। यस्तु सुप्ते ऋषिकेश तथा तं ऋतुद्वये यथा कटुतया मात्यं गृहात्यमदारं ब्राह्मणास्य सुशीलास्य दिनेश त प्रीतनव दक्षिणावरक्षव्यं मन्त्रेण सुव्रतं कटुवक्रमिदं वाक्यं हृदयं सर्वदेहिनां सर्वदा प्रदेतेन प्रीतो भवतु भास्कर कृतना तत् सम्यक् कुर्यतां पतनं बुधं कृतां सर्वमयी सृष्टिमरिचं बाधतामपि सर्वथां श्रद्धा युग्मं तथा विप्रयता धीयतः। एवं व्रतकृतेन जीवनं शरदां सतां प्राप्नुयात् मञ्चितार्थं नन्यते स्वर्ग व्रजेदति फलमाप्नोति तदा नित्यं द्विराणां समन्वितम् अन्नवाग्वृत्तिवा श्रीतान् माच्यते वसुधादीपं चातुर्मासे तथा क्षीरकुम्भं प्रसादयेत् इष्टहितप्रसादेन फलदक्षिणा सा सुवासिनी श्रियं गन्धपुष्पैनामर्चय ताम्बूलं फलमेकं न त्रिषा श्रीपते नमः। समाप्तौ योषितं विप्रं सूक्ष्मवस्त्रभूषित विशुद्धा पूजायित्वा जातिपुष्पैः सुशोधनै पूजिता च श्रीमाप्नोति स नारी भर्तामवाप्नुयात् प्राप्नुयात् श्रीमाप्नोति सकलामिव मानवः। ताम्बूलं तथा दानं कुर्यानां द्विजतेन्द्रिय रक्तवस्त्रं तया कारकं त सदक्षिणां महालयमाप्नोति सर्वलो रोगविवर्जित मेधाविशुबलं प्राज्ञं रक्तकण्ठविवर्जित गन्धर्वतो वाप्नोति स्वर्गलोकमाप्नोति ताम्बूलं श्रीकमं भद्रं ब्रह्म विष्णु शिवात्मकं तस्य प्रधान ब्रह्माद्य श्रियं ददतु पुष्कलामः। भूये पुडे ब्रह्मा तया प्रीतं चूर्णं साक्षान् महेश्वर यथा न प्रसादेन सततं भाग्यसम्पद पूजितं च पूजा चूर्णेन नागवल्ली वलान्वितः चूर्णेन खादिरं चैवं पत्रीफलवलान्वित यथा लाङ्गलं सम्मिश्रं गन्धर्वासरं प्रियां कनकाटनितरां च प्रसिद्धां संस्कुरुस्वं चतुर्वस्य व्रतोपेतं सुभाष्यन्यधिजाय नारीणां पुरुषो वापि महारिण सम्प्रदास्यति लक्ष्मीमुद्दिश्य गौरीं च सम्प्राप्ते दक्षिणान्वितः पद्माभक्तिसमयुक्तं देवीनां प्रियतामिति भद्राणां सुखं भर्ते नारी नार्य च पुमान् सौभाग्यमक्षं प्राप्तं धन पुत्र मूलान्वितं सम्प्रस्य रूपलावण्य देवी लोके महीयते। उमा महेशमुद्दिश्य चातुर्मास्य दिने दिने सम्प्राज्य विप्रमिथुनं तस्मै विप्राय शक्तितः यत प्रदक्षिणं हैममुवेश प्रीतिमामिति उमेश प्रतिमां हैमां तथा द्युत्यापनं विधि पञ्चोपचारे सम्पूज्य धेनु सवृषलं नरं भोजनते मिष्टान्नं तस्य पुण्यफलं शृणु। सौभाग्यपूर्णमायुष सन्तति चापायिनी सन्तति च क्षया कीर्तिर्जायते व्रतवैभवम्। एवं युक्तखिलान् कामान् नैच्छते शिवपुरं व्रजेत् नदितानिचरं कालं भुञ्जते सुखं वहत्। पुण्यस्य साधिया त्याग त्यायते धरणीपति तद्दानं तया कुर्या चातुर्मास्य मतन्द्रितः समाप्त सकलहौतानि तथा दद्दान् द्विजातये सर्वान् मनेषयामाप्य सन्तति चानपायिनीं फलदानस्य माहात्म्यमुदते सन्नन्दने दिने पुष्पदान प्रदेतानं स्वर्णपुष्पादिता पयति। ये सौभाग्य परं प्राप्तं गन्धर्व पदमाप्नुयात् वासुदेवे प्रयसापि चातुर्मास्य मतन्विता नित्यं वामनमुद्दिश्य ददां प्राशित्रषड्रमं भोजने तदा दाने देदनानेश भोजनं दानेमेव कुर्वन्ति ग्रहणादौ तथैव च शक्तो नित्यदाने च न कुर्यात् न पर्वसु भूतम्याष्टमयां पूर्ण्यां पूर्णिमा च यथापि च शर्करावरमाथानं प्रतिभागववासरं पक्षद्वयेति द्वादश्यां अस्य दानमेव च यस्य कृत्वा तमाप्नोति यथाशक्तिमैव ददेत्। अशक्ते भूमिदाने च धेनु दद्य अलङ्कृतं न शक्त्यब्दशक्तवासस्य आरोग्यपादुके तथा छत्रोपानद्वयायुक्तं दानं सर्वं प्रयच्छते। दानानां भोजनं चैवं क्षत्रियस्य सुखावहं भूम्यादिमुनिशार्दूलं वैश्यस्य वसुधां विना ब्राह्मणस्यापि शक्तस्य शूद्रस्यापि मतं कुबेरत पुरा तृणं शङ्करस्य पदे शत जानुगौतमीनापि शक्रेण कृतं पुरा अक्षयमवाप्नोति पुत्रपौत्रसम्पदं क्रीडानां पूर्णिमायुष्यं लभते वैरिनाशनं। सुस्मिता विष्णुभक्ति प्रयाति हरिमन्दिरम् आरोग्य सुखमतुलं रूपं सम्पत्तिमेव च नवन्य जायते चेदनन्तफलदायकं नित्यं पयसितं दत्तं सालङ्कार सुखावहं दत्ता दक्षिणां दत्तं सर्वदा ज्ञानवान् भवेत् न परिष्यते आदि ब्रह्मलोक गच्छति। अक्षयं सुखमाप्नोति पितृविषयितो नर वार्षिको चतुरो मासान् प्रजापत्य जपेन्नर समाप्त युगे दद्दान् भोजयित्वा तै ब्राह्मण सर्वपाप विशुद्धात्मा याति ब्रह्म सनातनम्। एकान्तरोपवासे तु दीपमष्टौ प्रभावयेत्। वस्त्रकाञ्चनयुक्तां शय्या सभामिनीम् अड्डुयां द्वयसंयुक्तं लाङ्गलं कर्षणाक्षयं सर्वोषतसंयुक्तं ददामि प्रियता हरि साकलमूलफलैवापि चतुर्मास्यं नयन्नर।
समाप्त गोदा प्रदानेन न गच्छेत् विष्णुमन्दिरं त्रयोव्रति तथाप्नोति ब्रह्मलोक सनातनं। व्रते मत तथा दद्यं गोमये तपस्विनी रम्मा फलमालेषु न लोग्य ऋतुद्वये। वस्त्रयुग्मं त काश्यं च दद्वा तं सुखी भवेत्। काश्य ब्रह्म शिवो लक्ष्मी काश्य न विभावसु। काश्यं विष्णुमयं यस्य का शान्तिं यच्छति मे द्विजा। यथां पालया भोजी तैलाङ्ग्यं भङ्गवर्जितं। निसन्याति पापानि तुला राशिमिवानल। विवग्न सुरापापि बालघातक सशय अनन्त्यबाधितो बाधिनो यस्यं त्रिघाती व्रतघातय। अगम्यगामिनो विधवासगामिनस्तथा चाण्डलीगामिनः विप्रत्रिगामिनस्तथा। न सर्वे पापयुक्तानि तथा न केशव न स काश्ययुतं न षष्ठी पैलयुतं। संवत्सरं गां दत्त्वा सोलङ्ग पलयसितं सोलङ्कृतद्वियस्य शुभाश्रम सुभीषणे। भूमविलोचयुक्तं देवानां नरणां सुतं न भूमौ तथा शक्ति ग्रीष्यां बहुजालान्विते। आरोग्यपुत्र सम्पन्नो राजा भवति धार्मिक न शत्रुभयं भवते विष्णुलोक स गच्छति। यजितेत सोलाङ्बाहं सरेशन्तेन सचन्द्रणं षडणं भोजनं दत्त्वा न याति परमां गतिं। यस्तु सुपे ऋषिकेश ननक्तं कुरुते व्रतं ब्राह्मणं भोजनं याच शिवलोकमहीयते। एकव्रतं कृतो मितवासि दृढव्रत यतस्य चतुर्मासान् वासुदेव च नाम भाग समाप्त भोजने भक्ता तदानं दक्षिणातयं। यास्तु सुप्तदिदानां क्षिति साई भवेन्नर शय्या सोपस्कार साधं शिवलोके महीयते। पादाभ्यं नरो यस्तु वर्जयत ऋतुद्वये। पाद प्राक्षरां कुर्यां ब्राह्मण भोजनं ब्राह्मण यथा शक्ते या गच्छेत् विष्णुमन्दिरम्। आषाढ चतुर्मासान् वर्जयन् क्षयकृतन् आरोग्य सुख सम्पन्नो राजा भवति धार्मिक। पायसं लवणं चैवं वर्षिल फलानि च चातुर्मासे व्रजयित्वा गौरीशङ्कर तुष्टये। कार्तिकां च पुस्तकानि ब्राह्मणस्य निवेदयते। रुद्रलोकमवाप्नोति रुद्रव्रतनिवेशनात्। स यदान्नं क्षययस्तु यथा शालया शुभा पौत्रपुत्रतया सार्धं शिवलोकमहीयते। तैलामित परित्यागी विष्णुभक्तता प्रति सर्वासु विष्णुमाभ्यक्षं वैष्णवी लभते रतिं प्राप्नोति काश्या सुवर्णस्य समन्विता। तैलावन् पूरितं तीर्थं ब्राह्मणस्य निवेदयेत्। वार्षिकं चतुर्मासं साध्यं परिवर्जयेत्। विष्णुलोकमवाप्नोति पितृतृप्ति प्रजायते। तदेव हरिमोदिश्य पात्रं राजतमेव च वष्टेन विष्टसङ्गेन चतुर्पत्रफुलै पुष्पैः समर्चयेत्। समर्चयता दिवेद पारगान् तथा दक्षिण सार्धं तस्पूर्ण हेतवे। शिवसायुजमाप्नोति प्रसाद शूलसारिण अपूर्ववर्जनं कृतभोजनं अजवेत्। कार्तिकासुर्ण भेदमिदं वस्त्रा दत्त्वा अश्वमेधकृति गोधम सर्वजन्तूनां बलमुष्टि विवर्धन यस्यनां अद्यकव्येषु तथा ददातु जयश्रियम्। अषाढचतुर्मासं मृगाणां भवेन्निपः। काबेलीफलं चाप्य बालु षड्बलं तथा यद्यद्वत् फलं यापि यत प्रियं भवेत्। चातुर्मासतया आरोप्य तानि कारयते तद्रुमणियुक्तानि सार्जयित्वा भक्ति तथा दक्षिणया सार्धं ब्राह्मणाशित भक्ति च। अभीष्टदेवमुद्देश्य देवानां प्रियतामसि दीर्घमायुरया पौत्रपौत्रान् स्वरूपकान् अक्षणां सन्ततिकृतं लब्धा स्वर्गे महीयते। फलत्या भवतेन विष्णु सपूज्यते। श्रावणे वर्जयेत् शाकं ददं भाद्रपदि भाद्रपदे तथा दुग्धं अश्वधनुजे मासि कार्तिके तु जलं दजेत्। यचार्तिन नित्येन चातुर्मास्यामवर्जितां प्रथमे मासि कर्तव्यं नित्यशाकव्रतं नरै। द्वितीये कर्तव्यं दधिव्रतमनुत्तमं पयोव्रत तृतीयेषु चतुर्थिजलं कुष्माण्डं महाराजन् मूलकं गृञ्जलं तथा कर्णमिलं च सुखेदन्नं चातुर्मास्य मसुरं बहुबीजं वृत्तान्तं वर्जयेत् तातयन्त राजेन्द्र तथा हुलानि मनीषिणा। विशेषात् बदरी धात्री महुलां कञ्चिका फलेत् दीर्घधात्रीफलं जार्ण्यं जीर्णां सातन किञ्चञ्चिणी। चतुर् वार्षिकां चतुर्मासं सुतय जनार्दने खड्वाङ्ग शयनं वर्जयित्वा भक्तिमान् नरः। अनिरो वर्जयात्मीत गच्छतां दृश्यति धूमलि तथा शीघ्रं चातुर्मासे व्रजेन्नर वृत्तान्तं कलिकं बिल्व उद्वरं विषटा उद्धरे यस्य जीर्णानां तथा दूरगतो हरि। उपासना तथा नक्तमेकभक्तमया जितम् अभक्त तया कुर्यं सायं प्राचरखण्डितं थानपूजायत संयुक्तं नरो हरति लोकभागे। गीतवाद्य नरो विष्णु गन्धर्वं लोकमाप्नुयात् युक्तभुक् भवेत् राजन् यथा नाम गुणवर्जयात्। लभेनां सन्तति दीर्घान् पौत्रपुत्राधिवर्धिनां तैलान् वर्जयत राजन् तुलङ्गां प्रजापते कौस्त तैलवयस्त सात्यान्नगसु शत्रुन् आप्नुयात्। फल कतै तलत्यागं सौभाग्यफलं लभेत् कटुतिक्तं मधुरं कषाय लवणान् सजान् वर्जयित स्वरूपैजं दुर्गन्धमवाप्नुयात्। पुष्पादिभोगत्यातेन स्वर्गं विद्याधरो भवेत्। योगवासी तथैदं ब्रह्मदीपमदीयत् ताम्बूल वर्जयात् योगी सद्यमक्तो मयो भवेत्। पदाम्य परित्यात्य अर्वाङ्ग पार्थिव तथा दीपकरो तक्षपतिर्भवेत्।
लक्ष्यदुग्ध परित्यागी गोलोक लभते नरम इन्द्रलोकमाप्नोति। थापिकाक विवर्जिता एकमान्तमरुवासेन ब्रह्मलोकमहीपते चतुर्वार्षिकान् मासान् नखरोमाणि धारयते। कल्पे भवेत् राजा नरवेत न संशय नरो नारायण नमो नारायणेति जपित्वा अन्तकं फलं भवेत्। विष्णुपदाभ्या प्रसाद कृतयत् भवेत् नर। लक्ष्यप्रदर्शयामिति करोति हरिमन्दिरे संस संयुत विमाने यातिना वैष्णवपुरीं रात्रिभोजत्याग मोदितो विधिवत् राजन्। अरण्यपर्यता राजन् देवो नाम मानुषो वा प्रजापति चर देवं यो मासु चतुर्मास्या व्रतान् नरः मुच्यते पातकै सर्वै विविधै मन्त्रयांशया कृतचुत्राद्या श्रिता चित्राभ्यां निपते शयनं हरे। सयाति परमं थानं वृतरावृत्तिवर्जितं चान्द्रायणी व्रतो राजन् क्षिपमासान् चतुष्टकान् दिव्यधर भवेत् स्वतं शिवलोक गच्छते। चातुर्मास्य नरो यो वै त्यजेतान् दक्षिण भक्षणं न गच्छेत् हरिसायुज्यं न यस्तु प्रजायते। भिक्षाभोगी नरो यो हि न भवेत् वेदपारगा पयोव्रतेन ये राजन् क्षिपे मासान् चतुष्टकं तथा वंशधरो गच्छमुदासीन्नुपपद्यये। पञ्चगव्यं तया पार्थं चान्द्रायण फलं लभेत्। दिनत्रयं जलत्यागान्न रोगैरभिभूयते। एतमासि व्रते पार्थं तुष्टयाति केशव। दुग्धादिवे बीचि शयने भगवान् अनन्तो। यस्ते अस्मिन् दिने सुपीति चाथ बुबुध्ये च तस्मिन्न नान्यमनसा मुपावासभाजं पुण्यां ददाति जगतिं गरुडासनोऽसौ पुंसां ददाति जगतिं गरुडासनोऽसौ। इति श्री भविष्य उत्तरपुराणे श्री विष्णु शयन एकादशी चातुर्मास्य महात्म्ये।
हरि ओम तत्सद, हरि ओम तत्सद, हरि ओम तत्सद। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। अनन्त लागोस् प्रभु तिम्रो शरणमा, भक्ति लागोस् प्रभु तिम्रो शरणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ, निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा।
वासुदेव भगवान की तुलसी दामोदर भगवान की आज की आनंद की हरिशयनी एकादशी महारानी की चतुर्मासा व्रत की समस्त भक्तजन की
जय हो। जय जय हो। जय हो। जय हो। जय जय हो। जय हो।
चम्पक गणेश भगवान की गणेश विशेष।
जय हो।
राधा कृष्ण भगवान की
जय हो।
कृष्ण त आइरहनु भएको छ, गणेश आउनु भएन छ कि।
हाम्रै माथिबाट बस्नुभएको छ, फेरि म हेर्दै हेर्दै बाबु भन्नुहुन्छ।
कृष्ण कन्हैया लाल की
जय हो।
अब हामी।
सबै आजको एकादशी महात्म्य चाहिँ 4 महिना व्रत गर्ने विधि छ यसमा। 4 महिना व्रत कसरी गर्ने र 4 महिना व्रत गर्दाखेरि उद्यापन कसरी गर्ने, व्रत गर्दा के खाने के नखाने, कसलाई सम्झने, हर विधि यो अध्यायभरि बताएको छ। त्यसैले यो लामो भयो एकादशी। अब यो एकादशी सबै अब यता है बोल्ने चाहिँ यता म मात्रै हो। कृष्ण कन्हैया लाल की। अब चाहिँ यहाँ के बताएको छ त भन्दा यो सबै कथा एकादशीका कथा 24वटा कथा नै कसले कसलाई बताउनु भयो त भन्दा भगवान श्री कृष्णले युधिष्ठिर महाराजीलाई वनवासमा गएका बेलामा युधिष्ठिर र पाँच पाण्डव सबैले कुन्ती सहित भएर दुःख परे बेलामा गरेको व्रत भएको हुनाले कृष्णले युधिष्ठिरलाई बताएको, जङ्गलमा बताएको कथा हो। त्यसैले यहाँ युधिष्ठिरले प्रश्न गर्नुभयो, आषाढस्य सिते पक्षे किं नाम एकादशी भवेदि को देव को विधि तस्या एतदाख्यायहि केशव। हे केशव भगवान, अब मलाई के बताउनुहोस् भने आषाढ शुक्ल पक्षमा पर्ने एकादशीको नाम के हो, त्यो एकादशी गर्ने विधि के हो, एकादशीका आषाढ शुक्ल पक्षका एकादशीका देवता को हुनुहुन्छ, यस विषयमा म सुन्न चाहन्छु भन्नुभयो। युधिष्ठिर महाराजीले प्रश्न गर्नुभयो। अब भन्नुहुन्छ, कथयामि महीपाल कथामाश्चर्यकारिणीं कथयामाशयं ब्रह्मा नारदाय महात्मने। अब मैले हे युधिष्ठिर सुन हेर, मैले चाहिँ नारद र ब्रह्माजीको संवाद ल्याएर तिमीलाई सुनाउँछु। पहिला एकपटक ब्रह्माजी नारदका पिता कान्छा छोरा ब्रह्माजीका 10 छोरा मध्ये कान्छा छोरा नारद, पहिला छोरा मरिची, यो पनि जान्नुपर्छ, यी 10 छोराको नाम कण्ठ भयो भने सजिलो हुन्छ। मरिची, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष, नारद। ल यति छोरा जन्मे ब्रह्माजीबाट, मनबाट जन्मिया छोराहरू यिनीहरू। यी 10वटा छोरा मध्ये कान्छा चाहिँ छोरा ब्रह्मज्ञानी भए, ब्रह्मनिष्ठ भए, किनभने उनले स्वर ब्रह्मले विभूषित भएको वीणासहित प्रकट भएका नारद। र उनी के गर्छन्? श्रीमन नारायण
नारायण नारायण श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण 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 भजमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण नारायण नारायण।
तुलसी दामोदर भगवान की
जय।
देवर्षि नारदको जिब्रोमा सधैँ यही मात्रै आउने हो। हाम्रो नि जिब्रोलाई त्यस्तो बनाउनु पर्छ। त्यसै हामी यहाँ आएका होइनौँ कि हाम्रो जिब्रोलाई बानी लाउन आएको त हो नि। सनकादि, सनक, सनन्दन, सनातन, सनत कुमार, यी चारजना मुनि र देवर्षि नारदका जिब्रामा हरिशरणम र नारायण बाहेक केही आउँदैन थियो होला। जिब्रोलाई त्यस्तो बानी पार्नुपर्छ। यस्तो बानी पारिएन भने मर्ने बेलामा एउटा कुरा भन्नुपर्दा अर्को कुरा भनिन्छ नि। नारायण भन्नुपर्दा अर्को के भन्ने भने खत्तम भएन। यो त अहिले बलियो छौँ र पो बोल्न नारायण फ्याट्ट आएको छ त। त्यति बेला त सबै इन्द्रिय शिथिल हुन्छ, अनि त्यसपछि त्यो नारायण भन्नुभन्दा नि अर्कै भनिन्छ। त्यही भएर बानी पार्न पर्यो जिब्रालाई। त्यसपछि यहाँ ब्रह्माजी र नारदको संवाद छ। यहाँ भन्नुहुन्छ भगवान कृष्णले, कथयस्व प्रसादेन विष्णु राधायनाय मे आषाढस्य सुते शुक्लपक्षे तु किं नाम एकादशी भवेत्। नारदले जुन प्रश्न गर्नुभएको थियो त्यही प्रश्न युधिष्ठिरले गर्नुभयो।
त्यसै हुनाले भन्नुहुन्छ ब्रह्माजीले यहाँ भन्नुहुन्छ, सबैभन्दा वैष्णवहरू भनेका श्रेष्ठ को हो त भन्दा विष्णुको महिमा सबैभन्दा बढी कसले गाएको छ त भन्दा भगवान शङ्करले गाउनु भएको छ। त्यही भएको हुनाले वैष्णव भने हो। वैष्णव भने को हो त भन्दा जसले शिव निन्दा गर्दैन त्यही वैष्णव हो। शिव बिनाको कुनै पनि धर्म छैन, शिवलाई नमानेको धर्मै हुँदैन, त्यो धर्म चाहिँ वेद बहिष्कृत धर्म हो। त्यसै हुनाले शिवलाई बाइकट गराएर कुनै धर्म हुन सक्दैन। बोलिए तुलसी दामोदर भगवान की। अब यहाँ के गर्नु हो, एक समय यहाँ चाहिँ मानधाता नाम गरे सूर्यवंशी राजाको कथा छ। सूर्यवंशी मानधाता नाम राजर्षि वैवस्वत वंश सम्भव बभुव चक्रवर्ती स सत्यसङ्ग प्रतापवान भनेको छ। ल हेर्नु त यहाँ सूर्यवंशी राजा, सूर्यवंशमा को को जन्मियो त दुईटा कुरा जान्नुपर्छ है हामीले, यता ध्यान दिनु होला, गाह्रो भइसक्यो होला है, धेरै बेर भइसक्यो। अब के हो भने सूर्यवंशमा सूर्य र चन्द्रवंशमा दुईजना प्रकट हुनुभएछ, भगवान दुईजना प्रकट हुनुभएछ। त्यो नाम जानेपछि सूर्यवंशी र चन्द्रवंशी दुइटै आउँछ। सूर्यवंशमा भगवान राम जन्मनु भयो, चन्द्रवंशमा कृष्णचन्द्र भगवान की।
जय होस्।
राम चाहिँ सूर्यवंशमा, कृष्ण चाहिँ चन्द्रवंशमा।
चन्द्रवंशी।
यो पनि जान्नुपर्छ है, जान्नुपर्ने कुरा त्यो। अब यिनै सूर्यवंशमा मानधाता नाम गरेका चक्रवर्ती सम्राट राजा हुनुहुन्थ्यो। उहाँ चाहिँ पुत्रवत प्रजालाई पालना गर्नुभएको थियो। त्यही भएको हुनाले शासकले जसले शासन गर्छ, जसले कर उठाएर आफूले निहित गरेको छ भने उसले पुत्रवत पालना गर्नुपर्छ भनेको छ। अब हाम्रो वडाध्यक्ष हुन्छ, मेयर हुन्छ, अनि त्यसपछि हुँदै जान्छ नि त, ती सबैले पुत्रवत पालना गर्नुपर्छ गाउँलाई, किनकि उनीहरूले सबै कुरा हामीले सबै कर बुझाएर उनीहरूलाई दिएका छौँ नि त। त्यसै हुनाले उनीहरूले पुत्रवत पालना गर्नुपर्छ। आफ्नो छोरालाई जति माया गरेको छ अरूलाई पनि त्यति माया गर्नुपर्छ। त्यो त 84 आउन लाग्दा माया गर्लान् छुट्टै कुरा हो, भोट दिने बेला आउँदा घर घरमा माया गर्न आउलान् छुट्टै कुरा हो, तर सधैँ माया गर्नुपर्छ। त्यसैले यहाँ होइन कुरा गर्न पाइएन है, मैले मात्रै बोल्ने भएँ, हजुरहरू मनन गर्ने। कृष्ण कन्हैया लाल की। त्यसपछि उनै राजा मानधाताले धर्मपूर्वक राज्य गर्दा पनि उनमा दुर्भिक्ष भनेको पानी समयमा परेन राज्यमा, यही कुरा आयो यहाँ। न तस्य राज्य दुर्भिक्ष नाधयो व्याधयस्तथा भनेको छ। उनका राज्यमा रोग पनि लागे, कसैलाई रोग लाग्दैन थियो प्रजामा, रोग पनि लागेको छ। दुर्भिक्ष भनेको काहीँ पानी उता जोरपाटीतिर धेरै परेको छ, यहाँ पर्दै परेको छैन, त्यस्तो खालको समय आएछ। राजालाई चिन्ता पर्यो, मैले त कहिल्यै पनि अन्याय गरेको छैन भने किन यस्तो भयो, समय किन यस्तो भयो भन्ने लाग्यो राजालाई। निरातङ्का प्रजा तस्या धनधान्य समन्विता अन्यायोपार्जितं द्रव्यं कोषो तस्य महीयते। मेरा कोषमा भ्रष्टाचार गरेको धन मेरा कोषमा छैन। राजालाई थाहा हुँदैन यो कति भ्रष्टाचार कहाँबाट कमिसन ल्याएको चिज हो, यो होइन भन्ने कुरा राजाले शासकले थाहा पाउँछ। त्यसै हुनाले उनले भने मेरा कोषमा अन्यायपूर्वक आएको धन पनि छैन। त्यसैले तस्यैवं कुर्वते राज्यं बहुवर्षगणैग्रत तथे कश्चित् समप्राप्त्यो विपाके पापकर्मणाम। मैले चाहिँ कुन पापको सजाय भोगिराखेको छु, यो राज्यमा पानी पनि परेन, प्रजाहरू दुखी छन्, रोगी भएका छन्, किन यस्तो हो भन्ने लाग्यो उनलाई। अब उनले के गर्न लाग्यो, एक समय उनी अब सारा स्वाहा स्वधा पनि बन्न हुन लाग्यो। स्वाहा भनेको देवताको पूजा पनि हुन छोड्यो। स्वाहा भनेको देवतालाई स्वाहा, पितृलाई स्वधा, तर्पण गरेर यसो गर्नुपर्छ नि, उल्टो हो नि, उल्टो तर्पण गर्नुपर्छ। अनि स्वधा स्वाहा गर्दा यसो गर्नु पर्यो, यसो गर्दा यसो गर्नु पर्यो पितृलाई चाहिँ। स्वधा भनेकी पितृकी पत्नी, स्वाहा भनेकी देवताकी पत्नी। त्यसैले देवताको पूजा गर्दा स्वाहा, पितृलाई तर्पण गर्दा स्वधा। स्वाहा स्वधा बसटिकार दे वेदाध्ययन वर्जिता बभुवु विषया तस्या सस्याभावेन पीडिता। सारा सस्य भनेको पृथ्वी सस्यशालिनी भनेको के हो त भन्दा समृद्धशाली अथवा हराभरा पानी परेर हरियो हुनु पर्थ्यो, त्यो हुन सकेको छैन। बसटकार भनेको स्वधा र स्वाहा पनि रोकिया छ, यज्ञ आदि पनि भएको छैन, श्राद्ध पनि भएको छैन, देवताले नि खान पाएको छैनन्, पितृले नि पनि खान पाएका छैनन्। त्यसैले असाध्यै चिन्ता पर्यो। चिन्ता परिसकेपछि उनले एकपटक के गरे त भन्दा भगवानको आराधना गरे, नारायणको आराधना गरे। नारायण भने के हो त भने नार भनेको आप भने जल, आप भनेको जल, नार भने चाहिँ के हो त भन्दा अयन भनेको छ। अयन भनेको रहने ठाउँ। जलमा को रहन्छ त भन्दा भगवान नारायण रहनुहुन्छ। जल नै जसको घर हो उही नै नारायण हो। नारायण भनेको नार अयन नारायण। नार भनेको भगवान नारायण, अयन भनेको घर, जलमा जसको घर छ उही नै के हो, नारायण हो भनेर यहाँ व्याख्या पनि गरेको छ। आपो नार इति प्रोक्ता पुराणेषु मनीषिभिः अयनम तद् भगवस्तेन नारायण इति स्मृत भनेको छ। अयन भनेको घर, नार भनेको आप, आप भनेको पानी, पानी नै जसको घर छ उही नै नारायण हो। नारायण चाहिँ के हुनुहुन्छ त भन्दा व्यापक हुनुहुन्छ। यहाँ व्यापक हुनुहुन्छ भनेर बताएको छ। पर्जन्य रूपी भगवान विष्णु सर्वगत सदा सएव कुरुषे वृष्टि वृष्टे अन्नम ततः प्रजा। अब स्वाहा गर्दाखेरि, भगवानको स्वाहा गर्दाखेरि त्यो धुवाँ आउँछ नि, जुन होम गर्दाखेरिको आहुतिको जुन धुवाँ आउँछ त्यो धुवाँ गएर पर्जन्य भनेको बादलमा गएर माथि गएर बस्छ, अनि त्यही वृष्टि भएर पानी भएर निस्कन्छ। त्यो होम गरेर के काम, सबै चामल सकिया छ, घिउ सकिया छ भन्ने लाग्छ आधुनिक मान्छेहरूलाई। त्यो कुरा होइन, यहाँ त यस्तो भनेको छ, यो कुरा असत्य कुरा होइन नि यिनीहरू, यी सब कुरा सत्य हुन्। त्यसैले होम किन गर्नु पर्यो त भन्दा पानी परेन भने हवन गर्नुपर्छ, हवन गर्यो भने पानी पर्छ। रुद्री लाउँछन् मान्छेहरूले, हवन गर्छन्, यज्ञ आदि गर्छन्। त्यसपछि त्यो यज्ञको सबै त्यो धुवाँ हुन्छ, त्यो धुवाँ माथि गएर बादल बन्छ, त्यही बादल बनिसके बादलमा पुगिसकेपछि त्यही नै के गर्छ, पृथ्वीमा पानी बनेर झर्छ। त्यसै हुनाले तद्भावेन नृपते क्षयं गच्छति वै प्रजा तथा कुरु नृपश्रेष्ठ योगक्षेमो तथा भवेत्। अब राजालाई साह्रै चिन्ता पर्यो। राजालाई साह्रै चिन्ता परिसकेपछि अब प्रजा कसरी सुखी होलान्, यो धनधान्यले समृद्ध मेरो राज्य कसरी होला भन्ने लाग्यो। एक फेरि राजा साह्रै चिन्तित भएर अब गहनम वनम भनेको घोर जङ्गलमा जानुभयो एक समय। नमस्कृत्य विधातारं जगानं गहनं वनं विचचार मुनि मुख्या नामा सा तपसन्निधाते। अब जङ्गलमा घुम्न गएका थिए राजा मान्धाता। जाँदै गर्दाखेरि एकजना अङ्गिरा ऋषि भेटिनुभयो। अङ्गिरा ऋषि भेटिनु भइसकेपछि अङ्गिरा ऋषिसँग उहाँले सोध्नुभयो, म किन, मेरा प्रजा किन दुखी छन्, मेरो राज्य किन दुर्भिक्ष भनेको अन्न पनि राम्रोसँग उत्पादन हुँदैन, वर्षा भएको छैन, किन यस्तो भयो भनेर ऋषिलाई सोध्नुभयो। अङ्गिरा ऋषिलाई मान्धाताले सोध्नुभयो। मान्धाताले सोध्नु भइसकेपछि अब भन्न लाग्नुभयो, यहाँ सोध्दै हुनुहुन्छ, सोध्न लागिसक्नुभयो, अनि तिमी किन आयौ भनेर सोधेपछि राजाले भन्नुभयो, भगवान धर्मविधिना मम पालयतो महिम अनावृष्टिं ससंवृत्ता नायं वेद्यत्रयं कारणम। मेरो राज्यमा दुर्भिक्ष हुनुको कारण के हो? त्यसमाथि पनि संशयं छेदनार्थाय यागतोहं तदान्वितं योगक्षेमं विधानेन प्रजानां निवृत्ति गुरु। मेरा प्रजालाई सुखी बनाइदिनुहोस्, मैले यति सोध्नका लागि म हजुरको आश्रममा आएको छु भनेर ऋषिको आश्रममा राजाले भन्नुभयो। राजाले भनेपछि ऋषिले भन्नुभयो, एतत् कृतयुगं राजं युगानाम् उत्तमं युगम् अत्र ब्रह्मोत्तरा लोका धर्मशास्त्र चतुष्पदा। कृत भनेको सत्ययुग। सत्ययुगमा त कसैले ध्यानै गर्नुपर्ने, सबै व्यक्ति ध्यानी नै हुन्थे, कसैको असत विचार भन्ने नै हुँदैन थियो अरे सत्ययुगमा, त्यस्तो हुन्थ्यो। अहिले त सत्य, त्रेता, द्वापर, कलियुग आइसक्यो होइन। ल हेर्नु यहाँ, सत्ययुगमा कसैले कसैका प्रति अर्को नराम्रो विचारै गर्दैन।
त्यसैले यहाँ भनेको छ अस्मिन् युगे तपो एतदे कृत युगम राजन युगानाम उत्तमम युगम। उत्तम युग भनेको सत्ययुग हो। सत्य त्रेता द्वापर कली मध्येमा उत्तम युग कुन त? सत्ययुग। त्यसैले अब धर्मका चारवटा चतुष्पादा भनिन्छ। धर्म भनेको के त? फेरि हजुरहरूले जान्नु भएको छ धर्म भनेको के हो त? धर्म भनेको त्यो पशुपतिनाथको दर्शन गर्नुभन्दा पहिला हामीले धर्मको दर्शन गरेका छौँ। धर्म भनेको त्यो पहेँलो पित्तलको बनाएको बसा, त्यो चाहिँ धर्मको प्रतीक हो। त्यसै त्यत्रो हो, त्यो साँडे बनाएको छैन नि त पशुपतिमा। त्यसैले धर्मको प्रतीक हो त्यो वृषलाई वृष धर्मो हि भगवान भनेको छ। वृष धर्मको प्रतीक हो। त्यसका चतुष्पादा चारवटा गोडा छन् नि, छैन? धर्मका चारवटा गोडा के के त भन्दा सत्य, त्रेता, द्वापर, कली। यो बुझ्नुभयो नि अब त। अब पशुपति जाँदा बुझिएन? धर्मको स्वरूप वृष भगवान धर्मको प्रतीक, त्यसपछि त्यसका चतुष्पादा चारवटा गोडा, ती चारवटा गोडा चाहिँ सत्य, त्रेता, द्वापर, कली। त्यसैले यहीँ अस्मिन् युगे तपोयुक्ता ब्राह्मणा इतरे जना। अहिले अब यो सत्ययुग गइसकेका छ। सत्ययुग गइसकेका हुनाले हे राजन हेर, तप गर्नका लागि ब्राह्मणले मात्रै तप गर्थे भने अरू जातले पनि तप गर्न थाले। त्यसैले यो सत्ययुग होइन, अब अर्कै युग आइसकेको छ। वृषये विषये त राजेन्द्र वृषलो त तपस्विनीम अकर्ष कारणातर्षम नवर्षयति बाहक। त्यसै हुनाले यो चाहिँ युगको दोष हो, युग धर्म भनेको छ। अहिले अब जब सप्ताह लाउने बेला भयो कि नाच्न पाइन्छ भनेर मान्छेले सप्ताह किन लाउन थाले त भन्दा यो युग धर्म हो नि त। पहिला त्यस्तो थियो त? यहाँ त पाठ गरिदिएर पण्डितले पाठ गरेर सक्दियो भने मेरा पितृ उद्धार भए भन्ने लाग्थ्यो। अहिले नाच भएन भने त्यो घरमा कोही पनि जाँदैन। कृष्ण कन्हैया लाल की सखाप छ नि त। हामी श्रोता अथवा लाउनेवाला मान्छे नसुध्रेसम्म अनि वक्ता पनि सुध्रिँदैन नि त। वक्ता सुध्रेर आयो भने पनि हामी योग्य छैनौँ भने त नचाउनु पर्छ नचाउनु पर्छ भन्छन् नि त। फेरि नचाउनेवाला वक्ता परेन, पाठ शुद्ध गर्ने खाले वक्ता पऱ्यो भने सखाप भएन उसको घर भने 10 लाख खर्च गरे हुन्छ उसले, सखाप हुन्छ नि उसको घर, फेरि नाच्न पाए हुँदैन। पाठ गरिदियो सर्वस्व भयो, यो पाठै मात्रै पो आयो भन्ठान्छ नि त। त्यस्तो भएको छ एक ठाउँमा हामीलाई पनि पर्या भएर। सिरुटारमा हामी गएको थियौँ एकजना राउत बाका घरमा। अस्ति मात्रै म घरमा त छिरिनँ। उहाँले के भन्नुभएको थियो सुरुमा भने एउटा भजन गर्न पाइँदैन, पाठ मात्रै गर्नुपर्छ भन्नुभयो। ल हस्, पाठ गर्ने बिचमा अध्याय सकिएपछि एउटा कीर्तन गर्न पाउनुपर्छ, त्यति हो। हामीले यति भन्यौँ, हस् यसमा ओके भएर हामी पुराण भन्न गएको। यसरी भन्दा पनि कुनै पण्डित जाँदैन है, फेरि हामी मात्रै हो। कुनै बुढापाका जानु होला, हुनुहुन्छ कतै भने जानु होला, अहिले पण्डित चाहिँ जानुहुन्न। अनि हामी गयौँ, जाँदाखेरि अब एकजना तबला वादक त हामीले लगाएको थियौँ। जब आजको कथा सकियो, बेलुका भएपछि घरका मान्छे छोरी नगोटी, छोरा छैनन्, ज्वाइँहरू आउनु भएको छ। अब नाच्न पर्यो, नचाउनुहोस्, अब नचाउनुलाई ननचाउनु भनेर नि त हामीलाई त, हामीले त त्यो कुरा गऱ्यौँ, मान्छे राखेर भने। मिश्र बाहरू हुनुहुन्थ्यो, पौडेल हुनुहुन्थ्यो, त्यहाँनिर पोखरेल हुनुहुन्थ्यो, 3-4 सबैजनालाई मुख्य मान्छेलाई राखेर हामीलाई त यहाँ त एउटा भजनभन्दा बिचमा एउटा कीर्तनभन्दा गर्न पाइँदैन भनेर ल्याएको थियो। हामीले कलाकार ल्याएनौँ, त्यसैले हामी भजन गाउन सक्दैनौँ। हामी कथा मात्रै गर्छौँ, पाठ गर्छौँ, कथा गर्छौँ, एउटा कीर्तन गर्छौँ, त्यति मात्र हो। यसो पनि भन्यौँ ल, हेर्नु यहाँ यस्तो यही हो नि त कुरो। त्यही भएर यहाँ कुरो निस्क्या भएर भने मैले, किनभने युगको धर्म हो नि त। अहिले युगको धर्म भएको हुनाले सबैले त्यही रुचाए। पाठ कथा गौण छ, अरू कुरा बाहिरको कुरा चाहिँ बाहिर आएको छ। जति हजुरहरूले मोबाइलमा सुन्नुभयो त्यो सबै भागवतको कथै होइन, सबै अर्कै हो नि त। त्यो भन्नुपर्ने कुरा न पण्डितले भन्न पाएछ, न श्रोताले बुझ्नै पाएछ, अर्को अर्कै कुरा बाहिर आएछ, त्यो कुरै होइन। वक्ताले बताउने कुरा पनि त्यो होइन, यहाँ बताउने कुरा अर्कै कुरा छन्, जुन मोबाइलमा आयो ती कुरा होइन। ल हेर्नुहोस् त कस्तो गाह्रो छ, समाज बिग्रिसकेको छ। त्यसै हुनाले एतद् कारणदेवं कर्तव्यं व्रतमुत्तमं भुक्तिमुक्तिप्रदं चैवं लोकानां सुखदायकं। भोग र मोक्ष प्राप्त गर्नका लागि अब यहाँ भन्न लाग्नु हो, अङ्गिरा ऋषिले अब तिमीले के गर त भन्दा आषाढ मासमा पर्ने एकादशी व्रत गर। त्यो एकादशी व्रत गर्दा पनि के गर त भन्दा भगवानलाई सम्झ। यहाँ त के भनेको छ भने एकादशी भने विष्णुको मात्रै हो भन्ने लाग्यो होला, यहाँ त शिवको ध्यान गर्नु भनेको छ। शिव भनेकै विष्णु हो नि, विष्णुले चाहिँ शिवको ध्यान गर्नुहुन्छ नि त। विष्णुले शिवको ध्यान गर्नुहुन्छ, शिवले चाहिँ विष्णुको ध्यान गर्ने हुनाले चेला विष्णु, गुरु चाहिँ शिवजी भएको हुनाले शिवजीको ध्यान गर्नु पर्यो वैष्णवले। यहाँ वैष्णव भनेको छ नि त विशेष गरेर। इति वाक्यं मुने श्रुत्वा राजं स्वगृहमागता आषाढ मासे सम्प्राप्ते पद्मव्रत यथा करोति। अब यो एकादशीलाई, यो हरिशयनी एकादशी कहिले चाहिँ पद्मा एकादशी पनि हुन पुग्छ। मलमास हो भने आजको एकादशी के हुन्छ? पद्मा एकादशी हुन्छ। 2 वर्षमा मलमास आउँछ, दुई दुई वर्षमा यो एकादशीको नाम परिवर्तन हुन्छ र पद्मा पनि यसैलाई भनिन्छ। यही एकादशीलाई पद्मा एकादशी भनिन्छ। यहीँ भनियो आषाढ मासे सम्प्राप्ते पद्मा व्रत यथा करोति प्रजाभि सर्वाभि चातुर्वर्ण्य समान्वितः। अब वर्ण र आश्रम बिग्रिएपछि सर्वस्व हुन्छ। वर्ण भने ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, यी चार वर्ण हो। अहिले त वर्ण बिग्रिया छ नि छैन त? वर्ण बिग्रिया हो नि त सबैभन्दा पहिला। वर्ण नि बिग्रियो, आश्रम पनि बिग्रियो। आश्रम भनेको ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास, यी दुईटा कुरा बिग्रिसकेपछि समाजको व्यवस्था सबै बिग्रन्छ, सबै खतम हुन्छ। अनि त्यही भएको हुनाले गीताको पहिलो अध्यायमा कृष्णले भन्नुभयो अब चाहिँ यो सबै भ्रष्ट भइसक्यो भने ती सबै युद्ध गर्दाखेरि त सबै 18 अक्षौहिणी सेना मध्येमा कौरव पक्षका कौरवका केटा मान्छे जति सबै मरे हुन् नि त, होइन? महाभारतको युद्धमा ती सबै मरेका हुनाले अब केटी मात्र बाँकी छन्, भाउजू बुहारी मात्रै बाँकी भएका हुनाले अब वर्णाश्रम धर्म बिग्रियो भन्नुभएको कृष्णले। त्यो पहिलो अध्यायमा त्यो कुरा छ। किन त भन्दा सबै महाभारतको युद्धमा सबै मरेर गइसकेपछि त ती विधवा छन्, कोही बाल विधवा छन्, कोही भर्खर विवाह गरेका छन्, ती सबैले अरूसँग विवाह गर्ने भए, आफ्ना पति त कोही भएनन्। त्यसपछि वर्णाश्रम धर्म बिग्रेर जानेछ, यस्तो हुनेछ है भनेर यहाँ कृष्णले सङ्केत गर्नुभएको छ गीताको पहिलो अध्यायमा। सबै अर्जुन विषाद योग हो नि त पहिलो अध्याय, दोस्रो अध्यायदेखि गीता आरम्भ हुन्छ। त्यसैले यहाँ भन्नुभयो अब सबै बताउँदै बताउँदै जानुभयो, चतुर्मास मध्येमा यो पद्मा व्रत आरम्भ गर। यो चाहिँ के त भन्दा जुनसुकै वर्णकाले नै गर्न सक्छ नि यो व्रत भनेको छ। यो चाहिँ ब्राह्मणले मात्रै होइन, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यी चारै वर्णकाले यो एकादशी व्रत, आजको एकादशी व्रत अथवा चतुर्मास व्रत चारै वर्णकाले गर्न सक्ने भए। त्यसै हुनाले यहाँ भनेको छ चातुर्मास्य व्रतारम्भे भोष्यस्योस्य विधीयते कर्तव्यं राजशार्दूलं जनैर्मोक्षं सुभिस्तदा। अब के गर्नु त भन्दा एकादशी व्रत गर्नु। एकादशी व्रत चाहिँ कृष्ण पक्षको पनि भन्नु पर्दैन, शुक्ल पक्षको पनि भन्नु पर्दैन, यी दुईटै एकादशी व्रत श्रेष्ठ छन्। कृष्ण कथम कृष्ण प्रकर्तव्यं श्री विष्णु शयनं व्रतं तद्ब्रूहि कृपया देवं चातुर्मास्य व्रतानि च। चातुर्मास्य व्रत गर्नका लागि यहाँ विधि बताइएको छ कि भगवान नारायण के गर्नुहुन्छ त भन्दा शयन गर्नुहुन्छ। भगवान नारायण चाहिँ शृणु पार्थ प्रवक्ष्यामि गोविन्द शयनं व्रतम। हामी मात्रै सुत्ने होइन, भगवान पनि सुत्नुहुन्छ। के भनेको छ हाम्रो शरीरलाई पुरम शरीरम तस्मिन सेते इति पुरुष भनेको छ। पुरुषको अर्थ यही हो। पुरुष भने हामीले जाने पुरुष चाहिँ दौरा सुरुवाल कोट लगाएको, टोपी लगाएको पुरुष हो। शास्त्रले भने पुरुष चाहिँ के हो त भने यो शरीरको रक्षा गर्ने, निदा बेला नि हेरिरहनेलाई चाहिँ पुरुष भनेको छ है। त्यो केटीको नि एउटै हो, केटाको नि एउटै हो। यहाँ केटी र केटी शास्त्रमा केटो र केटी भेद छैन। ल अब यो कुरा नि जान्नुपर्छ हामीले। यहाँ चाहिँ हाम्रो पनि शरीर बनाएको छ, केटीको नि शरीर बनाएको छ, केटाको नि शरीर बनाएको छ। केटाको नि शरीर हेर्ने त्यही पुरुष, केटीको शरीर हेर्ने अन्तिममा निदाका बेलामा पनि हेर्ने त्यो कुरो के हो? पुरुष हो, पुरुष तत्त्व। त्यसैले इत्यादि यो कर्मकाण्डभन्दा हाम्रो विचार माथिल्लो चाहिन्छ। छुवाछुत जात व्यवस्था यतिमा मात्रै लाग्यो भने हामी पनि श्रेष्ठ हुन सक्दैन। श्रेष्ठ हुनका लागि दर्शनमा प्रवेश गर्नुपर्छ, वेदान्तमा प्रवेश गर्नुपर्छ। वेदान्तमा त पुरुषको अर्थ यसरी बताएको छ, पुरम शरीरम तस्मिन सेते इति पुरुष। पुरूपी शरीरमा द्रष्टा रूपले तिनै अवस्थाको साक्षी रूपले रहने त्यो चाहिँ पुरुष हो। तिनै अवस्थाको भनेको जाग्रतको पनि, स्वप्न अवस्थाको पनि, भुसुक्कै निदाएको अवस्थाको पनि जसले जानेर अथवा ज्ञात गरेर बस्या छ, ननिदाइकन बस्या छ, त्यो चाहिँ के हो? पुरुष हो। त्यसैले अब के गर्ने त यो एकादशी व्रत भन्नाले चातुर्मास्य व्रत चाहिँ कृष्णले भन्नुभयो यो चाहिँ असाध्यै महत्त्वपूर्ण छ। यो एकादशी व्रत सूर्य कर्कट राशिमा गएको हुनाले, ल हेर्नु है, सूर्य कर्कट राशिमा गएको हुनाले यो व्रत गर्नु पर्यो हामीले। यो हरिशयनी व्रत भएको चाहिँ सूर्य कर्कट राशिमा गएको हुनाले। कर्क राशि सूर्य शुचौ शुक्ले तु पक्षके एकादश्यम जगन्नाथम स्वापयेन मधुसूदन भनेको छ। कर्क भनेको यो कर्क सूर्य चाहिँ कर्कट राशिमा गयो, त्यसै कारणले गर्दा यो शुक्ल पक्षको यो एकादशी हरिशयनी एकादशी हो। भोलि पर्सि चाहिँ त्यो के गर्छ त भन्दा तुला राशिमा सूर्य सर्छ है। अहिले चाहिँ सूर्य कहाँ गएको छ? कर्कट राशिमा छ। अब तुला राशिमा सरिसकेपछि हरिबोधनी आउँछ, हरिबोधनी आउँछ अर्को। ल हेर्नु है, 4 महिनापछि। त्यसैले तुला राशि थिते तस्मिन् पुनरुत्थापयो हरि। ल हेर्ने, उत्थापन भन्ने उठ्न लाग्यो, हरि उठ्ने चाहिँ त्यो सूर्य तुला राशिमा गएपछि, अहिले कर्क राशिमा छ। अधिक मासोपि पतित सैव विधि क्रमात्, अधिक मासलाई पनि यही क्रमले बताइएको छ भनेको छ। अधिक मासलाई पनि यही विधि हो। त्यसैले अन्यथा सोपदे देवं ततोत्थाय तपये धरिम आषाढ शेषिते पक्षे एकादश्यमुपेशित। त्यसैले आषाढ मासको शुक्ल पक्षको एकादशी यो चातुर्मास व्रत आरम्भ हुने हुनाले यो एकादशी असाध्यै श्रेष्ठ छ। चातुर्मास्य व्रतानां तु कुर्वित परिकल्पनम एवं च प्रतिमा विष्णु थापयित्वा युधिष्ठिर। आफ्नै घरमा के गर्ने, तामाको कलशमा तामा छ भने तामाको, तामा छैन भने माटाको, अनि त्यहाँमाथि चाँदीको सुनको जुनको पनि कलश बनाउन सकिन्छ। त्यो कलशमा विष्णुलाई थापना गर्ने आजको दिन विष्णुलाई थापना गरेर वरिपरिबाट कपडा बेर्ने, एउटा थाली राख्ने, त्यहाँ चाहिँ भगवान विष्णु र नारायण, विष्णु नारायण भनेका विष्णु नै हुन् र उनी लक्ष्मीको, विष्णु र लक्ष्मी दुईटै जोडी भएको प्रतिमा बनाएर राख्ने। स्नापयति प्रतिमा विष्णु शङ्ख चक्र गदाधरम पीताम्बरधराम सौम्याम पर्यङ्के वै सुत्ने सीते शुभे। पर्यङ्क भनेको खाट। खाटमा के गर्ने त भन्दा अब भगवान चाहिँ के गर्नुहुन्छ, अब सुत्नुहुन्छ। भगवानलाई पनि त सुत्नलाई शय्या चाहिन्छ। हाम्रो जस्तै खाट पनि चाहियो, डल्लो पनि चाहियो, सुत्ने ठाउँ पनि चाहियो। राति प्रत्येक दिन भगवानका भक्तले भगवानलाई सुताउनु पर्छ। राति सुत्ने बेला सुताउनु पनि पर्छ। सिरक पनि हुन्छ, सानो यत्रो बनाएको हुन्छ, हजुरहरूले देखाएको छ? सिरक, सानो सिरक हुन्छ, सानो खटिया सुत्ने आफ्नो पर्यङ्क सानो खालको हुन्छ, सुनको त्यहाँ डल्लोको सिरानी बनाएको हुन्छ, सानो त्यो राखिदिएको हुन्छ। राति सुताउने पनि चलन हुन्छ। भगवान्का भक्तले यति काम गर्छन्, राति सुताउने, बिहान उठेपछि त्रैलोक्यम मङ्गलम गुरु, त्रैलोक्यलाई मङ्गल गर्नुहोस्, हे भगवान नारायण अब जाग्नुहोस्, हजुर उठ्नुहोस् भनेर उठाउने प्रत्येक दिन। काम यही हो भक्तको काम। हामी त पूजाको ठाउँ गएको छ, फुलमा के के छ थाहा छैन, फुत्त यसरी फालिदिएको छ, ना कहाँ लाग्यो कि गोडा लाग्यो थाहा छैन, अनि गएकै छैन, त्यहाँबाट जाने होइन। बिहान ट्याक्क गरिदियो छैन, भगवान्लाई ट्याक्कै बिर्सने, त्यसरी होइन, भगवान्लाई बिर्सनु हुन्न। त्यसैले सुप्ते त्वयि जगन्नाथ सुप्ते चराचरम दुर्विबुद्धे बुध्यते जगत सबै चराचरम। लक्ष्मी सहित जनार्दन भगवान, यहाँ हेर्नु त, प्रसाद कुरुदेवेश लक्ष्म्या सह जनार्दन, र लक्ष्मी सहित जनार्दन भगवानको प्रतिमालाई के गर्ने, बनाउने। बनाइसकेपछि अब दधि क्षीर घृत आदि गरिएका, दधि भनेको दही, क्षीर भनेको दुध अथवा खिर, अनि त्यसपछि घृत भनेको घिउ इत्यादिले के गर्ने त भन्दा भगवानलाई बिहान नुहाइदिने।
यति सकेन भने मानसिक पूजा गरे नि भयो। दही दुध कहाँ ल्याइरहनु, कहाँलाई किनिरहनु, लगाउन लगाउन भन्ने लागेको छ भने गाई पाल्न सकेको छैन, बारी पनि बाँझै छ भन्ने पिर लाग्यो भने यसरी गर्ने, यसो गरी गर्ने, सुनका भगवान बनाउने, सुनका बनाइदिने के लाग्छ? हिराको बनाइदिनु, रत्नको बनाइदिनुहोस्, बनाइदिनुहोस्। अनि आँखा चाहिँ मणिका हालिदिनुहोस्, के फरक पर्छ? पर्छ केही? केही दिनु छ? त्यसपछि सारा यावत बनाइसकेपछि अब नौनीले नुहाइदिनुहोस्, त्यसपछि महले नुहाइदिनुहोस्, त्यसपछि घिउले नुहाइदिनुहोस्, फेरि त्यसपछि दुधको अथवा खिरको भोग लगाइदिनुहोस्। के फरक पर्छ? सकिन्छ नि यति त, यो त गाह्रो होइन नि।
कल्पना गर्न सकिन्छ।
मनले
कल्पना भनेकै मानसिक पूजा। भगवान शङ्कराचार्यले मानस पूजा गरेर शङ्करत्व प्राप्त गरे।
मनले
उहाँ कहाँ भने केदारेश्वर मन्दिर, केदारनाथ मन्दिर नजिकै शङ्कराचार्यको विशाल मूर्ति बनाएको छ। शङ्कराचार्यले के गरे त भन्दा अब मानसिक ध्यान गरे। रत्नैः कल्पितमासनं हिमजलै स्नानं च दिव्याम्बरं नाना रत्न विभूषितं मृगमदा मोदाङ्कितं चन्दनं। मनले पूजा गरे, मनभन्दा चाहिन्छ भनेकै छैन, तपाईँको धन मागेकै छैन भगवान्। त्यसैले मानसिक पूजा श्रेष्ठ छ। मनले मनै मनले मणिका भगवान बनाइदिने सबैभन्दा उत्तम वस्तु भगवानलाई अर्पण गर्ने। मनै मनले बिहान उठेर कहीँ जानु पर्दैन, गङ्गामा गएको कल्पना गर्नुहोस्। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलिस्मिन् सन्निधं कुरु। मेरै सन्निधिमा अहिले आएर मलाई म डुबेको छु भन्ठान्नुहोस्, अन्त जानु भनेकै छैन शास्त्रले भनेको छ र। हामी त दौड्या छ दौड्या छ, प्राप्त गर्न कहीँ सकेका छैन। त्यसैले मानसिक सबैभन्दा श्रेष्ठ पूजा के हो त भन्दा मानसिक पूजा। सामान ल्याउनु ठुलो होइन, मान्छे जानु ठुलो कुरो होइन कि मनले घरैमा गर्नुहोस्, आफ्नै ओछ्यानमा बसेर यसरी पल्टी यसरी गर्नुहोस्, सबैभन्दा श्रेष्ठ त्यही नै हो। अब यहाँ के भयो त भन्दा विष्णुको प्रतिमा बनाऊ। चतुरो वार्षिकान मासान देव उत्थापना विधि प्रातः सन्ध्यादिकम सर्वं नित्यकर्म समाप्य च भनेको छ। 4 मासमा चतुरो वार्षिकान मासान, 4 महिनामा गर्ने देव उत्थान भनेको के अर्को जुन भगवान नारायण उठ्ने बेलासम्मको एकादशी छ। प्रातः र सन्ध्यादिकम भनेको बिहान पनि सन्ध्या गर्ने। हामीलाई मनमा गडबड भयो, अलिकति मनमा केही अशान्ति जस्तो भयो भने त दिउँसो पनि गर्नुपर्छ, दिउँसो पनि गर्नुपर्छ। मनमा अशान्ति जस्तो भयो, लौ मलाई के भयो के भयो फलानुले यस्तो भयो भने जस्तो लाग्यो यदि भने अब कुशासनमा गएर जाने, फेरि माला जपिहाल्ने हो। त्यसैले मात्रै हाम्रो कल्याण गर्छ, अरू केहीले कल्याण गर्नेवाला छैन। त्यसैले के गर्ने त भन्दा दुई पटक तीन पटक सन्ध्या गर्नुपर्छ नि त। एकपटक बिहान सूर्य उदयपूर्व, सूर्य लालीमा हुँदैखेरि, त्यसपछि सूर्य अस्त नहुँदै बेलुका, त्यसपछि मध्याह्नमा दुई पटक तीन पटक सन्ध्या छ। प्रातः सन्ध्यादिकम सर्वं नित्यकर्म समाप्य छ। नित्यकर्म भनेको नित्यकर्म समाप्त भइसकेपछि अब के गर्नु त भन्ने गृह्य नियमा शुद्धान निर्विघ्नान कुरु मे प्रभो इति सम्पार्थ्य देवेश प्रज्ञ संशुद्ध मानस। शुद्ध र अशुद्ध भन्ने कुरा पनि हाम्रो मनको भावना मात्रै हो। त्यसैले म चाहिँ शुद्ध छु भन्ठान्ने अर्को अशुद्ध छ कुरै होइन। मान्छे जति सबै अशुद्ध, नरको स्वदेह भनेको छ। शङ्कराचार्यले के भन्नुभयो, यो शरीरधारी जति सबै नरकवासी नै हो। किन शरीरबाट नराम्रो चिज राम्रो चिज भन्ने कहाँ छ त शरीर? आँखाबाट त्यही चिप्रा आउँछ, नाकबाट सिँगान आउँछ, मुखमा नि धेरै बेर बोल्यो भने यहाँबाट फिज निस्कन सुरु हुन्छ, हो निस्कँदैन? ल हेर्नुहोस् है। त्यसै हुनाले अब यहाँ एकछिनपछि पसिना आएर खर्लक्कै भिज्या हुन्छ मान्छे। यहीँ पनि त रोम छ, रौँ छ, रौँका फेदबाट पसिना आइहाल्छ। त्यसैले शरीरमा शुद्ध भन्ने ठाउँ कहीँ पनि छैन। शुद्ध बनाउने मनलाई मात्रै हो। त्यसैले के भनेको छ, स्मरेत पुण्डरीकाक्षम सबाह्याभ्यन्तर सूची।
सबै।
सूची गर्नलाई सूची भने मोटो सूची, त्यो पातलो सको सूची अर्कै हुन्छ, फेरि विषय सूची हुन्छ। मोटो सको सूची भनौँ भने चाहिँ पवित्रता भन्ने अर्थ लाग्छ। पवित्रताको सूची चाहिँ मोटो छ, मोटो सको पनि रस हो सूची, दीर्घ भएर भयो भने अर्कै हुन्छ अर्थ लाग्न सक्छ। त्यसैले के त सूची भनेको पवित्रता, अनि असूची भनेको अपवित्रता। त्यसमाथि पनि पुत भनेको पनि पवित्र कुरा। हामी पुतना भनेर पढाएको छौँ नि हामीले, छैन?
पुतना भनेको जुन कुरा पवित्र छैन है भने त्यो कुरा। पुतना भनेको पुत न इति पुतना, जुन कुरा पुत छैन त्यो पुतना। पुत भनेको पवित्र, जुन कुरो पवित्र छैन त्यो पुतना, अविद्या अपवित्रता, त्यो चाहिँ पुतना हो है। पुत भने पनि पवित्र कुरा हो,
हामीले त कृष्णजीलाई बोको खुवाउनु मात्रै पतना सम्झेका छौँ।
त्यो अपवित्र हो नि, अपवित्रता।
अपवित्र।
त्यसैले ल हेर्नु है, अब त्रिवा नरो वा मद्भक्त्यो धर्मार्थं च धृतव्रत गृहिणी यान्निमान्त्यते दन्तधावन पूर्वकः।
अविद्या।
अब यहाँ यो एकादशीको व्रत स्त्रीले पनि लिन मिल्यो, नर भनेको पुरुषले पनि लिन मिल्यो। धर्म प्राप्त गर्नका लागि, भगवानलाई प्राप्त गर्नका लागि त्यसैले दन्तधावन पूर्वक। दन्तधावन भनेको दाँत चाहिँ व्रतको दिन नमाज्नु भनेको छ है, दाँत नमाज्नु भनेको छ। त्यहाँमाथि दाँत माझे पनि यहाँ शास्त्रले त दत्युन बाहेक अरूले मान्नु हुँदैन भनेको छ। मञ्जन पुरुषको त कुरो छैन यहाँ शास्त्रमा, दत्युन बाहेक छैन। दत्युन पनि कुन दिन लगाउने कुन दिन नलगाउने त्यो पनि नियम छ। दत्युन पनि जो पायो त्यही दिन छुनु हुँदैन, त्यो पनि अपवित्र भाव हुन्छ, त्यो पनि हुन्छ है, त्यस्तो चिज हुन्छ। त्यसैले दत्युनको डाँठ बाहेक दाँत मान्ने साधन यहाँ शास्त्रमा चाहिँ अरूले छैन, मञ्जन पुरुष चाहिँ होइन, दत्युनको डाँठ नै हो दाँत मान्नका लागि योग्य। योग्य भनेको त्यो दतिउनको डाँठले दाँतको गिजालाई केही काम गर्ने चाहिँ हो, अवश्य हो, त्यो हामीले नजानेर त्यसले केही फाइदा गर्छ। मञ्जनको भन्दा बढी फाइदा दनेसोलाई फाइदा गर्छ, त्यसले केही चिज फाइदा गर्ने भएर हुनाले दतिउनको प्रयोग चाहिँ बताएको छ है शास्त्रमा धेरै। व्रतारम्भ तु कालस्तु प्रोक्तं चैव पञ्चैव विष्णुना उपक्रमं चातुर्मास व्रतानां च नरशुचौ। अब व्रतारम्भ भनेको व्रत गरेको समयदेखि भगवान विष्णुलाई बिर्सन भएन। हर समय शरीर सुकाउनु र मेन्टेन गर्नु, शरीरलाई म राम्रो बनाउँछु भनेर बनाउन खोज्नु र व्रत गर्नुमा फरक छ। व्रत गर्ने व्यक्तिले भगवान्लाई बिर्स्याउँदैन, शरीर बनाउन खोजेका व्यक्तिले भगवान सम्झाउँदैन। हुन्छ त? शरीर बनाउन खोज्ने व्यक्तिले भगवान सम्झाउँदैन, त्यो भगवान सम्झिनेले त्यो शरीरको ख्याल गर्दैन। शरीरको ख्याल गर्न थाल्यो, देव पूजा गर्न थाल्यो भने देव पूजा भुल्छ, देह पूजा गर्न थाल्यो भने देव पूजा भुलिन्छ, एउटा कुरा भुलिन्छ। त्यसै हुनाले के गर्ने त भन्दा व्रतारम्भ कालदेखि नै भगवान विष्णुलाई सम्झनु जति बेलासम्म हामीले व्रत गरिन्छ। एकादशी द्वादशी च पूर्णिमा अष्टमी तथा कर्कटाख्या च सङ्क्रान्ति तासु कुर्यान् यथाविधि। ल हेर्नु त, शास्त्रमा एकादशी द्वादशी, द्वादशी र एकादशी भने एउटै तिथि हो है। यो द्वादशीका दिन को जन्म्या त भन्दा देवी जन्मेको तिथि द्वादशी तिथि हो। उनी एकादशी महारानी नै द्वादशीमा जन्म्या हुन्। त्यही भए हुनाले चतुर्मासा गरे बेलामा भागवत लगाएको छ भने भागवत चाहिँ एकादशीका द्वादशीका दिन बन्द हुन्छ, भागवत भनिँदैन काहीँ पनि, यो बिदा हुने दिन हो, बिदा हुने दिन हुन्छ। त्यसैले द्वादशी तिथि मान्छेले के भन्छन् भने हजुरहरू भ्रममा नपर्नु होला, 2 दिन एकादशी पात्रोमा लेख्या हुन्छ, एकादशी अहिले दिन एकादशी सकियो भोलिबाट त ठ्याक्कै छँदै छैन, के व्रत लिनु भन्छन् आदि मान्छेहरू। त्यो व्रत भनेकै द्वादशी लिनुपर्ने हो क्या, एकादशी व्रत नै द्वादशी प्रधान हो। त्यसै हुनाले त्यसमा दुविधा लिनै पर्दैन, जहिले पनि दुईटा भइसकेपछि दोस्रोमा लिइहाल्ने, कसैलाई सोध्न जानु नि पर्दैन, त्यहाँ फेसबुकमा तर्क वितर्क हेर्नु नै पर्दैन, त्यतापट्टि नलाग्नु होला भन्नका लागि। अहिले त विधर्मीहरू धेरै बढेका छन्, के के लेख्दा हुन्छ, त्यतैपट्टि भक्त लागे सखाप हुन्छ फेरि। त्यसैले ल हेर्नु है, एकादशी तिथि, द्वादशी तिथि, पूर्णिमा तिथि, अष्टमी तिथि, यी सबै महत्त्वपूर्ण। औँसी तिथि पनि महत्त्वपूर्ण। ए कर्कट्याख्यम त सङ्क्रान्ति तासु कुर्यात् यथाविधि चतुर्था चतुर्धा च गृहं चीर्णं चतुर्मास्या व्रतं नरः। अब कार्तिकसम्म यो व्रत लिनुपर्छ। कार्तिके शुक्ल पक्षे तु द्वादश्याचं समापयते तेषां फलामि वृक्षामि कर्तव्य त पृथक पृथक। अब आषाढदेखि कार्तिकसम्म हामीले दीपदान गर्छौँ। अब दीपदान गर्ने चलन हुन्छ। कसैले तिल दान गर्छन्, कसैले अक्षता अथवा चामल दान गर्छन्, कसैले घडामा तामाका घडामा हालेर दही दान गर्छन्, कसैले तामाका घडा नै ब्राह्मणलाई दान गर्छन्, इत्यादि कुरा धेरै छन् दानका कुरा।
त्यसपछि शैशवं च मौढं च शुक्रगुरुवेति बाधक खण्डे चिन्तय चतुर्मास्य विधम नर। अब चतुर्मास व्रत गर्नाले सम्पूर्ण हाम्रा पापहरू नाश हुन्छन्।